हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामी चाहिँ च्याप्टर 7 को चाहिँ हाम्रो जुन चाहिँ रेगुलेटिङ स्ट्रक्चर रहेको छ, रेगुलेटिङ स्ट्रक्चरमा रहेको एकदमै इम्पोर्टेन्ट न्युमेरिकल जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ 99% स्योर न्युमेरिकल हो, जुन चाहिँ हाम्रो design of Sharda type drop भनेर भन्छ हैन। योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले तपाईँहरूमा चाहिँ क्रस रेगुलेटर तथा यसका इम्पोर्टेन्ट थ्योरीहरू हैन, आउटलेटको न्युमेरिकलहरू चाहिँ मैले गराइदिएको छु हैन। तपाईँले यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया चाहिँ त्यो भिडियो हेर्नु होला अनि मात्रै भिडियोमा आउनु होला। हामी चाहिँ यो शारदा टाइप ड्रपमा रहेको चाहिँ चारवटा हामीले के गर्नेछौँ भन्दाखेरि फोर स्टेपको रहेको छ हैन। यो शारदा टाइपको ड्रपको चाहिँ हाम्रो डिजाइन भनेर हैन, त्यो चाहिँ हामीले चाहिँ आज चाहिँ यसको स्टेप्सहरू पनि हेर्नेछौँ सर्टेन हैन। हाम्रो एक्जाममा चाहिँ सर्टेन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि ओन्ली स्टेप्स लेख्न मात्र पनि आउँछ है। तपाईँले हेर्न सक्नुहुन्छ स्टेप 2, स्टेप 3 र हामीले स्टेप 4 गरी चाहिँ के हो यसको चाहिँ डिजाइन स्टेप्सहरू डिस्कस गर्नेछौँ। डिजाइन स्टेप डिस्कस गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा सानो न्युमेरिकल पनि गर्नेछौँ। न्युमेरिकल है जुन चाहिँ के हुन्छ भन्दाखेरि अलमोस्ट स्योर नै न्युमेरिकल हुन्छ, डाटा मात्र चेन्ज हुन्छ है। तपाईँहरूको यस्तै यस्तै खालको न्युमेरिकल आउने गर्दछ है। अब सुरु गरौँ आजको टपिक। त्यसो भए सबैभन्दा पहिला त अब हामीले चाहिँ गर्ने भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो यो शारदा टाइप ड्रपको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ क्रेस्ट वाल भनेर रहेको छ। यो भनेको के हो भन्दाखेरि क्रेस्ट वाल है, यसलाई चाहिँ हामी क्रेस्ट वाल भन्छौँ, CREST crest wall है। हामीले डिजाइन गर्नुपर्ने क्रेस्ट वालको अर्को रहेको छ सिस्टर्न, या यो भनेको 1 नम्बर भनेर भन्न पनि मिलिन्छ है, 1 नम्बर क्रेस्ट वाल। यो दोस्रो भनेको सिस्टर्न, सिस्टर्न भनेको हामीले खाल्डो भनेर बुझ्न सकिन्छ। यहाँ माथिबाट पानी चाहिँ ड्रप हुने, ड्रप भएपछि यहाँ चाहिँ सर्टेन खाल्टो एनर्जी डिसिपेटिङको लागि चाहिँ बनाइएको भनेर बुझ्न सकिन्छ है। सर्टेन यो खाल्टो तपाईँले हेर्न सक्नुहुनेछ है। अब यति भइसकेपछि सेकेन्डमा छ हाम्रो सिस्टर्नको के हो यो सिस्टर्न है, सिस्टर्नको डिजाइन भनेर रहेको छ सिस्टर्न। सिस्टर्न पछि अब हामीले चाहिँ तेस्रो नम्बरमा चाहिँ हाम्रो इम्पर्भियस फ्लोर भनेर भन्छौँ। इम्पर्भियस फ्लोर भन्नाले चाहिँ हामीले यो भन्छौँ है, यसलाई हामी इम्पर्भियस फ्लोर भनेर भन्छौँ, इम्पर्भियस फ्लोर भनेर भन्छौँ। अनि चौथो भनेको चाहिँ हाम्रो के छ कट अफ है। यो चारवटा चिजको चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। कट अफ यानि कि हामीले के भन्छौँ पाइलको डेप्थ भनेर भन्छौँ होइन। त्यो चारवटा स्टेपको र यसमा चाहिँ डिजाइन रहेको छ कट अफ, जसलाई हामी पाइल पनि भनेर भन्छौँ। यो चारवटा चिजको चाहिँ तपाईँहरूले डिजाइन गर्नुपर्ने हुन्छ है हाम्रो सादा टाइप ड्रपमा है। क्रेस्ट वाल कति राख्ने, क्रेस्टको बटम विथ कति राख्ने, टप विथ कति राख्ने होइन, टप विथ कति राख्ने, बटम विथ कति राख्ने, यो डी कति हो होइन, अनि यो सिस्टर्नको हाइट कति हो, सिस्टर्नको लेन्थ, सिस्टर्न यानि कि खाल्डो होइन। यहाँबाट पानी आउँछ, यो भनेको अप स्ट्रिम भयो, यो भनेको डाउन स्ट्रिम भयो है। यहाँबाट पानी आउँछ, पानी भएपछि यहाँ माथिबाट झर्ने हो है। यो चाहिँ सर्टेन साइड भ्यू हेरेर जस्तै भयो क्या है। यो चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ यहाँ माथिबाट झर्छ, अनि झरेपछि यहाँ चाहिँ सर्टेन के बनाइदिएको छ, खाल्डो बनाइदिएको थाहा चाहिँ ताकि एनर्जी इजिली डिसिपेट हुन सकोस्। त्यसपछि त्यो भनेको सिस्टर्न हो, जसलाई हामी सिस्टर्न भन्छौँ, सिस्टर्न खाल्डो भनेर पनि बुझ्न सकिन्छ है। अनि त्यसपछि अर्को रहेको छ यो हामीले up stream to down stream हामीले चाहिँ च्याप्टर 5 मा पनि पढेका छौँ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सर्टेन फ्लोर थिकनेस राख्नुपर्ने हुन्छ, सर्टेन सिपेज फेलियरबाट बचाउनको लागि हुनसक्छ अथवा अपलिफ्ट फेलियर, हामीले दुई किसिमका चाहिँ फेलियरहरू हेरेका थियौँ च्याप्टर 5 मा है। त्यो चाहिँ हामीले हेर्न सकिन्छ यहाँ। त्यही भएर पनि हामीले इम्पर्भियस फ्लोरको पनि डिजाइन गर्नुपर्ने हुन्छ, कति थिकनेस राख्ने त है। अर्को रहेको छ कटअफको डेप्थ कति राख्ने, हामी डाउन स्ट्रिममा अलिक बढी नै कटअफको डेप्थ राख्छौँ होइन, यानि कि पाइलको डेप्थ बढी राखिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो सर्टेन इरोजन हुन थाल्यो भने पनि अथवा फेलियर भने पनि हाम्रो डाउन स्ट्रिमबाट सुरु हुने गर्दछ, त्यही भएर यो राख्ने गरिन्छ होइन। यहाँ चाहिँ हाम्रो दुई किसिमको चाहिँ शारदा टाइप ड्रपमा चाहिँ दुई किसिमको ड्रप हुने गर्दछ। एउटा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यो चाहिँ रेक्ट्याङ्गुलर भर्टिकल ड्रप हो होइन, यो रेक्ट्याङ्गुलर हो। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ ट्रापिजोइडल सेपको हुन्छ है, ट्रापिजोइडल सेपको ड्रप। दुवैमा हल्का अलिअलि मात्र फरक छ है, त्यो कुरो चाहिँ बुझ्नु होला। सबैभन्दा पहिलो स्टेप रहेको छ डिजाइन अफ क्रेस्ट, क्रेस्टको डिजाइन गर्ने भनेर रहेको छ होइन। अनि त्यसपछि अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि डिजाइन अफ क्रेस्टमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो चाहिँ for discharge up to 14 meter cube per second, यदि हाम्रो चाहिँ 14 मिटर क्युब पर सेकेन्डको चाहिँ डिस्चार्ज मात्र पास गर्नु छ भने होइन, 14 यानि कि 14 भन्दा कम पनि हुनसक्छ अथवा 14 सम्म चाहिँ तपाईँको क्वेसनमा दिएको छ भने त्यतिखेर हामीले रेक्ट्याङ्गुलर सेप क्रेस्ट वाल चाहिँ प्रिफर गर्छौँ भनेर यो कुरो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले फिगर बनाउँदाखेरि रेक्ट्याङ्गुलर क्रेस्ट वालको तपाईँले हेर्न सक्नुहुन्छ, यो रेक्ट्याङ्गुलर क्रेस्ट वाल हो।
जुन चाहिँ हामीले के भन्छ जस्तै भन्यौँ जस्तै स्टेप स्टेप गरेर बनाएका छौँ होइन, यो बनाउनु पर्ने हुन्छ होइन। मैले चाहिँ दुइटालाई एकै एकै ठाउँमा चाहिँ डिजाइन चाहिँ यहाँ ल्याइदिएको छु है। अर्को रहेको छ ट्रापिजोइडल भर्टिकल ड्रप। यो भनेको यदि तपाईँको डिस्चार्ज चाहिँ 14 मिटर क्युब पर सेकेन्डभन्दा बढी चाहिँ पास गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ हामीले ट्रापिजोइडल सेपको वाल प्रिफर गर्छौँ भनेर चाहिँ बुझ्न सकिन्छ है। त्यही भएर चाहिँ अब क्वेसनमा के दिएको छ त्यो अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सर्टेन फरकहरू छन् है। यदि रेक्ट्याङ्गुलर क्रेस्ट वाल हो भने, अब रेक्ट्याङ्गुलर क्रेस्ट वाल हो भने क्युको यानि कि डिस्चार्जको फर्मुला के छ भन्दाखेरि CD root under 2g एलएचको power 3/2 H by BT। BT भनेको के हो? टप विथ है। टप बिटी भनेको यो हाम्रो टप विथ हो है। टप विथ हामीले के गर्छौँ भन्दाखेरि सर्टेन एज्युम गर्छौँ होइन। एज्युम गरेर अनि त्यसपछि लास्टमा चेक गर्छौँ है। हामी यहाँ पनि लेखेका छौँ लेन्थ अफ क्रेस्ट भनेको जहिले पनि bed width of the canal भनेर भनेको छ, च्यानल यानि कि यो क्रेस्ट तपाईँले त हेरिराख्नु भएको छ, यो चाहिँ साइड हो होइन, यतापट्टि चाहिँ लेन्थ हुन्छ। हाम्रो लेन्थ भनेको जहिले पनि के हुन्छ, जति क्यानलको बेड विथ हुन्छ त्यति नै राख्ने गर्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ top width of the crest, यानि कि क्रेस्टको हामीले टप विथ यो बिटी चाहिँ हामीले सुरुमा एज्युम गर्छौँ होइन, मिनिमम पनि 0.5 मिटर जति एज्युम गर्छौँ। लास्टमा चाहिँ फर्मुलामा चेक गर्छौँ होइन, किनकि बिटी निकाल्नको लागि हाम्रो डी चाहिने हुन्छ यो होइन। डी जुन चाहिँ के छ भन्दाखेरि यो क्रेस्ट वालको टपदेखि यो डाउन स्ट्रिमको बेड लेभलसम्मको डिस्टेन्स होइन, डिस्टेन्स डी चाहिने हुन्छ। त्यो त सुरुमा थाहा हुँदैन हामीलाई, त्यही भएर हामीले top width of the crest चाहिँ सुरुमा एज्युम गर्ने अनि लास्टमा यो डी निकालिसकेपछि चेक गर्ने है। यो डी निकाल्नको लागि हामीले यत्रो गर्नु परेको हो। के गर्ने भन्दाखेरि Q is equal to CD root under 2g भनेर हाम्रो रेक्टेङ्गुलर क्रेस्ट वाल छ। यो क्रेस्ट वाल रेक्टेङ्गुलर क्रेस्ट वालको लागि डिस्चार्जको फर्मुला यो रहेको छ, Q is equal to CD root under 2g एलएचको power 3/2 H by बीटीको power 1/6 भनेर रहेको छ। जहाँ चाहिँ हाम्रो एच भनेको हेड ओभर the crest हो, यानि कि यो क्रेस्ट वाल छ नि होइन, यो क्रेस्ट वालदेखि चाहिँ के छ भन्दाखेरि हाम्रो टिएल यानि कि टोटल एनर्जी लाइनसम्मको distance head over the crest H भनेर पनि भन्छौँ। त्यो एच हामीले निकाल्नुपर्ने हो, किनकि एच आइसकेपछि के हुन्छ भन्दाखेरि एच आउँछ, एच आइसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो एच आइसकेपछि हाम्रो यहाँ यसको आरएल निकाल्न सकिन्छ होइन, किनकि टिएलबाट माइनस गरेर आरएल निकाल्न सक्यो। यसको आरएल निकालिसकेपछि बल्ल हामीले के गर्छौँ, डाउन स्ट्रिमको बेड लेभल घटायो भने हाम्रो यो डी आउँछ। डी आयो भने बल्ल हामीले टप विथ हामीले चाहिँ फिक्स गर्न सक्छौँ, किनकि पहिलो स्टेप नै हामीले डिजाइन अफ क्रेस्ट भनेका छौँ होइन। अब यो फिक्स गर्नको लागि चाहिँ यत्रो यो फर्मुलामा युज गर्नु परेको हो भनेर बुझ्न सक्नुहुन्छ है। अब CD root under 2g एलएचको power 3/2 H by BT भनेर यसबाट के फरक हुन्छ भन्दाखेरि रेक्टेङ्गुलरमा पनि सेमै फर्मुला, ट्रापिजोइडलमा पनि सेमै हो है। यो ट्रापिजोइडल त यदि तपाईँको डिस्चार्ज चाहिँ 14 मिटर क्युब पर सेकेन्डभन्दा चाहिँ ग्रेटर छ भने त्यतिखेर पनि फर्मुला एउटै हो। तर हाम्रो के हुन्छ भने फरक भनेको यो कोफिसियन्ट अफ डिस्चार्ज होइन, जसलाई हामी सिडी भनेर भन्छौँ, सिडी मात्र फरक हो। रेक्टेङ्गुलर क्रेस्ट वाल हो भने हाम्रो सिडीको भ्यालु भनेको 0.415 हामीले युज गर्छौँ होइन, भने ट्रापिजोइडल हो भने 0.45 युज गरिन्छ। अब यही सिडीलाई 0.415लाई चाहिँ यदि यो इक्वेसनमा पुट गर्ने हो भने हाम्रो क्यूको भ्यालु कति आउँछ, 1.84 एलएचको power 3/2 into H by बीटीको power 1/6 भनेर आउने गर्दछ है। यो भयो हाम्रो, यसमै तपाईँले सिडी राख्नुभयो अनि into root under 2g भनेको छ, 2 इन्टु 9.81 गऱ्यो भने हाम्रो यति आउँछ होइन। तपाईँले यो फर्मुला पनि याद गर्न सक्नुहुन्छ अथवा यो याद गरेर सिडीको भ्यालु याद गरेर राख्न पनि सक्नुहुनेछ है। दुईवटामा जे पनि गर्न पाइयो है। यसबाट अब निकाल्ने भनेको सबै चाहिँ थाहा नै हुन्छ। बिटी चाहिँ हामीले एज्युम गर्छौँ, बिटी भनेको 0.5 मिटर एज्युम गर्ने, एच निकाल्ने, एच भनेको head over the crest, head over the crest आयो, एच किन निकालेको, डी निकाल्नको लागि, डी किन निकालेको, बेड के गर्नको लागि, top width of the crest चाहिँ फिक्स गर्नको लागि है। त्यति कुरो चाहिँ बुझ्नु होला। अब यति भइसकेपछि अब हाम्रो ट्रापिजोइडल क्रेस्ट वाल हो भने यहाँ बुझिहाल्यौँ, सिडीको भ्यालु 0.45 हुन्छ, त्यही भएर चाहिँ क्यू कति आउँछ, यति आउँछ। अब त्यसपछि अब हामीले टप विथ अब यच त आयो, यच आइसकेपछि अब हामीले चाहिँ यच आइसकेपछि अब हामीलाई अप स्ट्रिमको टिएल अथवा अप स्ट्रिमको एफएसएल थाहा हुन्छ, त्यसबाट हामीले घटाएर चाहिँ यो यसको टप लेभल निकाल्न सक्छौँ। टप लेभलबाट यो मैले भनिहालेँ, यो घटाएर निकाल्ने, यहाँबाट हाम्रो डी आउँछ। डी आइसकेपछि अब कसरी आउँछ हामी न्युमेरिकलमा गरिहाल्छौँ है। यो चाहिँ जस्ट स्टेप्सहरू हो। अब बिटी निकाल्नुपर्ने छ, बिटी भनेको 0.55 root under D हुन्छ for the rectangular crest wall है। रेक्टेङ्गुलर क्रेस्ट वाल हो भने अब रेक्टेङ्गुलर कि ट्रापिजोइडल कसरी सेलेक्ट गर्ने भनिहालेँ मैले। यदि 14 मिटर क्युब पर सेकेन्डभन्दा चाहिँ डिस्चार्ज यदि कम छ भने होइन, त्यतिखेर रेक्टेङ्गुलर प्रिफर गरिन्छ। अनि 14 एक्ज्याक्ट 14 पनि दिएको छ क्वेसनमा भने त्यतिखेर पनि रेक्टेङ्गुलर नै युज गरिन्छ। तर 14भन्दा ग्रेटर छ भने ट्रापिजोइडल युज गर्न सकिन्छ। टप विथ भनेको BT is equal to 0.55 root under D भनेर चाहिँ निकालिन्छ। बेस विथ भनेको छ, बेस विथ भनेर चाहिँ यो बुझ्न सकिन्छ, यो बेस विथ है, बेस विथ मैले चाहिँ जस्ट रेक्टेङ्गुलर देखाएको छु, ट्रापिजोइडलमा पनि सेम हो बेस विथ, यसलाई टप विथ भनिन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है। यो टप विथ, यो बेस विथ है।
त्यसै गरी अब यो पहिलो स्टेपमा चाहिँ हामीले त्यही हुन्छ। अब टप विथ पनि निकाल्यो, डी निक्लिसकेको हुन्छ। अब ट्रापिजोइडल क्रेस्ट वाल हो भने जस्ट फरक भनेको फर्मुलामा 0.55 root under H plus D H पनि जोडिन्छ कि है, हेड ओभर the crest पनि जोडिन्छ यसमा ट्रापिजोइडल क्रेस्ट वाल हो भने। अनि बेस विथ निकाल्ने फर्मुला चाहिँ दुइटैमा सेम हुने भयो, H plus D by G है, H plus D by G हुन्छ। जी भनेको कन्क्रिटको लागि भनेर चाहिँ हामीले छुट्टै यहाँ लेख्छौँ, अहिले न्युमेरिकल गर्दा झन् क्लियर हुनुहुन्छ। सेकेन्ड स्टेप भन्यो हामीले डिजाइन अफ सिस्टर्न भनेर हामीले भनेकै छौँ। यहाँ सेकेन्ड स्टेप भनेको हाम्रो यो सिस्टर्न यानि यो खाल्टोको डिजाइन गर्नु पऱ्यो होइन, कति चाहिँ लेन्थ राख्ने कति चाहिँ यसको डेप्थ राख्ने भन्ने कुरो डिजाइन गर्ने हो होइन, यो खाल्टोको डिजाइन गर्ने भनेको। अब लेन्थ अफ सिस्टर्न भनेको छ, लेन्थ अफ सिस्टर्न निकाल्ने formula 5 root under H into HL हो। एच भनेको head over the crest, HL भनेको अप स्ट्रिमको बेड लेभल माइनस डाउन स्ट्रिमको बेड लेभल भनेर भन्छ है। अप स्ट्रिमको बेड लेभल माइनस डाउन स्ट्रिमको बेड लेभल, त्यो भनेको हेड भनेर पनि बुझ्न सकिन्छ है। 5 root under H into HL यानि कि यो यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त, त्यो कति लेन्थ राख्ने त, यदि यति डिस्चार्ज पास गर्नु छ भने कति राख्दाखेरि चाहिँ इजिली इनर्जी डिसिपेट हुनसक्छ त भन्ने कुरो चाहिँ यो लेन्थ अफ सिस्टर्न भनेर निकाल्छौँ। त्यसको लागि फर्मुला छ 5 root under H into HL। तर डेप्थ अफ सिस्टर्न भन्यो, डेप्थ अफ सिस्टर्न जसलाई हामीले एएक्स भनेर भन्छौँ, जुन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो डाउन स्ट्रिम बेड लेभलमा सर्टेन हामीले चाहिँ खाल्टो खनेको हुन्छौँ, त्यसको डेप्थ चाहिँ कति राख्ने ताकि इजिली चाहिँ डिसिपेट हुन सकोस् भन्ने कुरोमा चाहिँ हामी एक्स पनि निकाल्छौँ, यानि कि त्यसलाई हामी डेप्थ अफ सिस्टर्न भन्छौँ। त्यो निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि 1/4 into H into HL को होल पावर 2/3 भनेर निकाल्छौँ है। यति कुरो बुझ्न सकिन्छ। त्यसपछि अब स्टेप 3मा छ design of impervious floor. Impervious floor भन्नाले हामी के बुझिन्छ, यो इम्पर्भियस फ्लोर तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ। यो इम्पर्भियस फ्लोरको कति के भन्छ भन्दाखेरि कति लेन्थ राख्ने त होइन, कति लेन्थको हामीले फ्लोर राख्ने त भन्ने कुरो चाहिँ के हो भन्दाखेरि डिजाइनमा पर्छ, डिजाइन अफ इम्पर्भियस फ्लोरमा। त्यो भनेको क्रिप लेन्थ। क्रिप लेन्थ भनेर हामीले के भन्छौँ भन्दाखेरि कति लेन्थमा चाहिँ वाटरले चाहिँ के गर्छ भन्दाखेरि वाक गर्ने लेन्थलाई हामी क्रिप लेन्थ भनेर भन्छौँ। हामी च्याप्टर 5मा पनि डिटेलमा पढिसकेका छौँ है। क्रिप लेन्थ भनेर के भन्दाखेरि चाहिँ क्रिप लेन्थ भन्दाखेरि अब यो वाटरले चाहिँ ट्राभल गर्ने कि अब मानौँ यहाँको वाटर छ, अप स्ट्रिमको वाटर छ, यो अप स्ट्रिमको वाटर यसरी आउँछ यसरी आउँछ, यस जो कति डिस्टेन्स चाहिँ क्रिप गर्छ त होइन। यसले त पहिलो होरिजेन्टल पनि वाटर मुभ गर्ने भयो, अर्को भर्टिकल पनि मुभ गर्ने भयो। सो टोटल लेन्थ भनेर हामीले यो जुन क्रिप लेन्थ आएको छ नि त्यो भनेको टोटल हाम्रो यहाँबाट भर्टिकल यसरी हिँडेर आयो, यहाँबाट यहाँ, यहाँबाट आयो, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी हिँडेर भर्टिकल र होरिजेन्टल बोथको कम्बिनेसन भएको लेन्थ जुन चाहिँ पानीले हिँड्छ क्रिप लेन्थ होइन, त्यसलाई हामी क्रिप लेन्थ भन्छौँ। त्यो क्रिप लेन्थ चाहिँ हामीले निकाल्ने फर्मुला ब्लेक्सले दिएका छन्। ब्लेक्स कोएफिसिएन्ट इन्टु के गरिन्छ, सिपेज हेड। अब सिपेज हेड भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि simple water level up to the crest level होइन, क्रेस्ट लेभलसम्म भएको water level minus bed level of the down stream, जब जहाँ चाहिँ वाटर प्रेजेन्ट हुँदैन। क्रेस्ट लेभलसम्म वाटर प्रेजेन्ट हुने अप स्ट्रिममा र डाउन स्ट्रिममा चाहिँ वाटर नभएको चाहिँ दुईवटा बेडको डिफ्रेन्सलाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो के भन्छौँ सिपेज हेड भनेर भन्छौँ होइन। सिपेज हेडको कुरा पनि भयो। अब down stream cut off pile depth भनेर भन्छ। डाउन स्ट्रिममा चाहिँ पाइलको डेप्थ कति राख्ने त भन्ने कुरो चाहिँ हामी केमा डिपेन्ड गर्छ, D1 divided by 3 भनेर भन्छ। D1 divided by 3 यानि कि डेप्थ, यो चाहिँ के हो डेप्थ अफ वाटर होला। त अहिले हामीले न्युमेरिकलमा हेर्छौँ D1 divided by 3 यानि कि हाम्रो टोटल कति डेप्थ रहेको छ वाटर होइन, यो कता भन्दाखेरि चाहिँ हामीले यहाँ अहिले हेर्छौँ है। अनि त्यसपछि down stream cut off pile depth भनेको D2 divided by 2 हुन्छ भनेर चाहिँ हेर्न सकिन्छ। यो भनेको वाटरकै डेप्थ हो। ल अब अर्को रहेको छ हाम्रो स्टेप फोरमा गर्नुपर्ने कुरो के भन्दाखेरि भर्टिकल क्रिप लेन्थ निकाल्छौँ। अब अप स्ट्रिमको पाइल डेप्थ आयो, डाउन स्ट्रिमको पाइल डेप्थ आइसक्यो होइन। अप स्ट्रिमको पाइल डेप्थ आयो, डाउन स्ट्रिमको पाइल डेप्थ आइसकेपछि भर्टिकल चाहिँ कति हिँड्यो होला, यानि कि भर्टिकल मात्र, यो भर्टिकल त यो दुईवटा मात्र हिँड्न सक्छ होइन। यहाँबाट पाइलको बोथ डिरेक्सनमा हिँड्ने भयो होइन, यता अनि यता, अनि होरिजेन्टल त यो हो, अनि यो भनेको भर्टिकल, यानि कि दुईवटा भर्टिकल रहेछ, एउटा अप स्ट्रिमको अर्को डाउन स्ट्रिममा, दुईवटा दुईवटा, त्यही भएर 2 इन्टु गऱ्यो है। किनकि अप स्ट्रिममा पनि दुईवटा, एउटा अगाडिको साइड अर्को पछाडिको साइड हिँड्ने हो, त्यही भएर 2 इन्टु वाटर हिँड्ने हो, के हिँड्ने भने फेरि कन्फ्युज नहुनु होला, वाटर हिँड्ने। 2 into up stream pile depth plus down stream pile depth गर्ने भर्टिकल क्रिप लेन्थ आउँछ। त्यसपछि required length of horizontal impervious floor। अब हामीलाई अब भर्टिकल क्रिप लेन्थ आइसक्यो होइन, भर्टिकल चाहिँ यति वाटर हिँड्छ भने चाहिँ होरिजेन्टल चाहिँ कति राख्ने त, हामीलाई त चाहिएको त्यही त हो नि होइन, होरिजेन्टल कति राख्ने भन्ने कुरो चाहियो हो खास गरीमा। त्यो टोटल क्रिप लेन्थ यानि कि टोटल क्रिप लेन्थ जुन ब्लिक्सबाट निकाल्यो नि हामीले होइन, त्यसबाट चाहिँ के गर्ने भन्दाखेरि भर्टिकल क्रिप लेन्थ चाहिँ घटाइदिने। भर्टिकल क्रिप लेन्थ घटाइसकेपछि के आउँछ हाम्रो required length of horizontal impervious floor, यानि कि हामीलाई कति चाहिँ होरिजेन्टलमा चाहिँ रिक्वायर्ड हुन्छ त्यो कुरो निकाल्न सकिन्छ। यति भइसकेपछि स्टेप 4मा रहेको छ calculation of the uplift pressure and थिकनेस, अब कति अपलिफ्ट प्रेसर लाग्छ त भन्ने कुरो त्यो निकाल्नुपर्ने हुन्छ। अर्को भनेको कति फ्लोरको थिकनेस राख्ने त भन्ने कुरो हो होइन। यो चाहिँ अपलिफ्ट प्रेसरको आधारमा थिकनेस राख्ने गर्छौँ। अब अप स्ट्रिम फ्लोरमा चाहिँ के हुन्छ भन्दाखेरि अप स्ट्रिममा चाहिँ हाम्रो यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि फ्लोरको थिकनेस नराख्दा पनि केही फरक पर्दैन, किनकि यहाँ चाहिँ अप स्ट्रिममा हाम्रो वाटर त जतिखेर पनि हुन्छ, त्यो वाटरले चाहिँ सर्टेन यसलाई ब्यालेन्स गर्ने भयो, वाटरको वेटले नै ब्यालेन्स गर्ने भयो। तर डाउन स्ट्रिममा सर्टेन राख्नुपर्ने हुन्छ। डाउन स्ट्रिमको के हुन्छ भन्दाखेरि 0.3 to 0.4 metre भनिन्छ, तर हामीले यति नै राख्ने भन्ने कुरो कसरी डिटर्माइन गर्न सकिन्छ भन्दाखेरि हाम्रो म्याक्सिमम अनब्यालेन्स्ड हेड भनेर भन्छ under the down stream toe of the crest wall. Crest वालको टोयमा चाहिँ कति चाहिँ यहाँ चाहिँ टोय भन्नाले यो बुझ्न सकिन्छ, यहाँ चाहिँ कति चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि म्याक्सिमम् अनब्यालेन्स्ड हेड अन्डर, यानि कि कति हेड चाहिँ यहाँ लागिरहेको छ भन्ने कुरो निकाल्नुपर्ने हुन्छ। यो पनि सर्टेन फर्मुला नै हो होइन, तपाईँको इम्पेरिकल फर्मुला हो। एच भनेको कसरी निकालिन्छ भन्दाखेरि कति हेड लगाइरहेछ भन्ने कुरो चाहिँ के भने यो एक्स प्लस डी होइन, x plus d divided by के हो त total impervious length. Total impervious length भनेको यहाँदेखि यहाँसम्मको है, यहाँदेखि यहाँसम्मको हामीले जुन निकाल्छौँ नि होइन लेन्थ अफ इम्पर्भियस फ्लोर, त्यो अनि इन्टु के गर्नु पऱ्यो length from down stream pile भनेर चाहिँ डाउन स्ट्रिम पाइलबाट कति लेन्थ टाढा छ, यो पोइन्ट यहाँबाट कति टाढा छ त्यो गरेर हामीले यो निकाल्छौँ, एच निकाल्छौँ, जुन चाहिँ म्याक्सिमम् अनब्यालेन्स्ड हेड हो, जुन चाहिँ हामीले च्याप्टर 5 मा पनि गरेका छौँ। अनि त्यसको लागि हामीले थिकनेस खास गरी यो निकाल्नुको कारण भनेको के थियो, थिकनेस, यानि कि डाउन स्ट्रिममा कति थिकनेस प्रोभाइड गर्ने होइन। डाउन स्ट्रिममा त के हुन्छ, वाटर सन्तेर नहुन सक्छ, जसले गर्दाखेरि बढी अपलिफ्ट लाग्ने त्यस्तो प्रब्लम आउन सक्छ। तर अप स्ट्रिममा के हुन्छ, वाटरले ब्यालेन्स गरिरहेको हुन्छ। त्यही भएर चाहिँ अब कति थिकनेस राख्ने भन्ने कुरो हाम्रो फर्मुला छ, required thickness T is equal to H by G minus 1 भनेर रहेको छ। यो एच भनेको जी भनेको कन्क्रिटको हो भनेर चाहिँ राख्नुपर्ने हुन्छ। कन्क्रिट भ्यालु एच भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ कति भ्यालु छ भन्ने कुरो चाहिँ यहाँ राख्न सकिन्छ। एच भनेको X plus D by total impervious length into length from down stream pile to required location भनेर भनेको छ होइन। यो एच निकाल्ने, हेड निकाल्ने, कति हेड लाग्छ यहाँ, अनि त्यति निकालेपछि यो भने चाहिँ हाम्रो यहीँ सकिन्छ होइन। यो भनेको चाहिँ तपाईँले चाहिँ डिजाइन बुझ्नुभयो होला। यो डिजाइन बुझिसकेपछि अब हामीले न्युमेरिकल गर्छौँ है। अब न्युमेरिकल गरौँ। न्युमेरिकलको लागि मैले एउटा सानो क्वेसन लिएर आएको छु। अब यो न्युमेरिकलको हामी क्वेसन गर्नेछौँ। सबैभन्दा पहिला हामी क्वेसन पढौँ, design of vertical drop structure होइन। भर्टिकल ड्रप स्ट्रक्चर भनेको छ यानि कि सादा टाइप ड्रप नै हो। For the data given below भनेर चाहिँ full supply discharge up stream and down स्ट्रिममा 1.8 cumecs भनेर भनेको छ। यानि कि कति डिस्चार्ज रहेछ यहाँ 1.8 कति छ metre cube per second, जुन चाहिँ हामीले के हेरेका छौँ स्टेप 1मा पनि कि डिस्चार्ज यदि सुरुमा त हामीले फिक्स गर्नुपर्ने हुन्छ, रेक्टेङ्गुलर प्रोभाइड गर्ने कि क्रेस्ट वाल, कि हामीले के गर्ने भन्दाखेरि ट्रापिजोइडल प्रोभाइड गर्ने। अब हामीले डिस्चार्ज के भनेका थियौँ भन्दाखेरि 14सम्म भयो भने, यदि 14 अथवा 14 भन्दा कम भयो भने त्यतिखेर हामीले rectangular shape crest wall use गर्छौँ भनेर भनेका छौँ। त्यही भएर चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 1.8 क्युमेक्स भनेर दिएको छ। यो त 14 भन्दा कम हो, त्यही भएर हामीले प्रिफर गर्ने भनेको यसमा चाहिँ अब हामीले यो बनाउनु पर्ने हुन्छ है। यसको फिगर लास्टमा बनाउनु पर्ने हुन्छ सबैको निकालेर भ्याल्यु। यो भनेको के हो भन्दाखेरि चाहिँ rectangular crest wall prefer गर्छौँ भनेर सुरुकै यो डिस्चार्ज पढेर थाहा हुन्छ। त्यसपछि drop height is equal to 0.75 meter भनेर भन्छ। ड्रपको हाम्रो हाइट भनेर कति दिएको छ, 0.75 मिटर भनेर दिएको छ है। अब त्यसै गरी फुल सप्लाई लेभल कति दिएको छ, अप स्ट्रिम अफ the कति दिएको छ हाम्रो up stream and down स्ट्रिममा full supply level 106.997 छ, 106.247 छ। फुल सप्लाई डेप्थ फेरि पनि यति छ, बेड लेभल यति दिएको छ, बेड विथ यति दिएको छ, top width of the crest 0.5 meter। यदि दिएन भने त हामीले सुरुमा इनिसियल एजम्सन गर्छौँ है। अनि सुरुमा हामीले यो चाहिँ क्वेसनमै दिएको छ है, त्यही भएर हामी 0.5 मिटर इनिसियल एजम्सन मान्छौँ। सिडीको भ्यालु पनि यसमा दिएको रहेछ, तर दिँदैन, कुनै विशेष गरी क्वेसनमा दिँदैन, हामीले याद गरेर जानुपर्ने हुन्छ रेक्टेङ्गुलर क्रेस्टको लागि भनेर। The drop structure is of masonry with specific gravity भनेर दिएको छ होइन, स्पेसिफिक ग्राभिटी जी भनेर दिएको छ। Side slope of the canal दिएको छ 1:1 भनेर। ब्लेक्स कोफिसियन्ट होइन, जुन चाहिँ हामीले भनेका थियौँ ब्लेक्सको क्रिप लेन्थ निकाल्नको लागि चाहिन्छ होइन, त्यो 6 भनेर दिएको छ। Sandy loam soil at foundation भनेर भनेको छ। ल त अब सुरु गरौँ, यसको हामी सोलुसन गर्नतर्फ लागौँ। सबैभन्दा पहिला हामी स्टेप 1 लेख्छौँ, डिजाइन अफ क्रेस्ट भनेर सोलुसन लेखौँ। Step 1 design of crest भनेर रहेको छ, डिजाइन अफ क्रेस्ट भनेर लेख्छौँ। अनि सुरुमै हामीले के भनेका थियौँ भन्दाखेरि डिजाइन अफ क्रेस्टमा हामीले के भनेका थियौँ, यो एउटा लाइन लेखिदिनु पर्ने हुन्छ। तपाईँहरूको चाहिँ डिस्चार्ज कतिभन्दा कम छ, त्यही भएर चाहिँ हामीले 14 भन्दा कम छ, त्यही भएर हामीले चाहिँ रेक्टेङ्गुलर यो सेप क्रेस्ट वाल प्रिपेयर गऱ्यौँ भनेर लेखिदिनु पर्ने हुन्छ है।
त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि सिम्पल डिजाइन अफ क्रेस्ट भनेको छ, since the discharge is less than 14 meter cube per second, rectangular shaped crest wall is preferred, provided भनेर लेख्छौँ है, is provided भनेर लेख्छौँ। अनि त्यसपछि अर्को के भनेको थियौँ हामीले भन्दाखेरि length of crest. Length of crest भनेको हाम्रो bed width of the channel यानि कि अप स्ट्रिमको बेड विथको बराबर हुन्छ। यानि कि लेन्थ अफ क्रेस्ट भनेर के बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो यो जुन चाहिँ हाम्रो रेक्ट्याङ्गुलर क्रेस्ट वाल छ यसको क्रेस्ट वालको चाहिँ यतापट्टिको है, यतापट्टिको भाग भनेर बुझ्न सकिन्छ लेन्थ भनेर। सो हामी यसलाई के भन्छौँ अब लेन्थ अफ क्रेस्ट, त्यो पनि लेखिदिउँ, length of crest is equal to bed width of canal at upstream है, width of canal at upstream हाम्रो कति दिएको छ, bed width of the canal at upstream कति दिएको छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। बेड विथ भनेर यहाँ दिएको छ क्वेसनमै है, bed width upstream and downstream भनेको छ 1.2 मिटर, जुन चाहिँ हाम्रो लेन्थ अफ क्रेस्टको बराबर हुन्छ भनेर हामीले सुरुमा पनि हामीले डिजाइनमा हेऱ्यौँ, 1.2 मिटर लेखिदिने है। यति भइसकेपछि अब हामीले के भनेका थियौँ, रेक्ट्याङ्गुलर क्रेस्ट वाल हो भने डिस्चार्ज फर्मुला हामीले यो युज गर्छौँ है। डिस्चार्ज फर्मुला हामीले के युज गर्छौँ भनेको थियौँ, CD root under 2g एलएसको power 3/2 H by बीटीको power 1/6 भनेर हामीले यो युज गर्छौँ भनेको छौँ है। त्यही भएर अब नाउ अनि एच निकाल्छौँ। The discharge head over the crest formula is given by Q is equal to CD root under 2g LH को power 3/2 H by BT को पावर कति भन्दाखेरि 1/6 छ, ठिक छ। अब Q भनेको हाम्रो कति दिएको छ, भ्यालु पुट गर्छौँ। Q भनेको 1.8 छ, 1.8 is equal to CD। CD भनेको हाम्रो कति दिएको छ, कोएफिसिएन्ट अफ डिस्चार्ज, यो भनेको दिएन भने पनि हामीले याद गर्नुपर्ने हुन्छ है, किनकि यो कुनै कुनै क्वेसनमा मात्र दिएको हुन्छ। अब यल भनेको के हो, लेन्थ अफ क्रेस्ट भनेका थियौँ। यल भनेको लेन्थ अफ क्रेस्ट हो, त्यही भएर यलको ठाउँमा कति राख्नु पऱ्यो, 1.2 होइन, इन्टु अब एच भनेको छ, एच भनेको head of the over the crest, त्यो निकाल्नु पर्ने छ, इन्टु एच अनि बिटी भनेको हामीले टप विथ भनेको कति दिएको छ यहाँ क्वेसनमा तपाईँले हेर्न सक्नुहुनेछ। Top width of the crest 0.5 meter। यदि क्वेसनमा दिएन भने पनि सुरुमा एज्युम गर्ने, पछि गएर चेक गर्ने, हामीले एज्युम गरेको ठिक छ कि छैन भनेर हामीले फर्मुलाबाट चेक गर्छौँ, किनकि हामीले भनिहाल्यौँ फर्मुलामा हामीलाई डी चाहिन्छ, डी चाहिँ हामीले निकाल्नको लागि यत्रो गरेका हौँ है। अब एच बाई बिटी भनेको कति हो त, टप विथ भनेको कति छ, 0.5 मिटर, ठिक छ। 0.5 मिटर भनेपछि 0.5 अनि होल पावर 1/6, ठिक छ। यति गरिसकेपछि अब क्यालकुलेटरमा सल्भ गर्ने हो भने तपाईँले सल्भ गरेर हेर्नु होला, है 0.826 मिटर आउँछ है। अब यति आउँछ, यसलाई डाइरेक्टै सल्भिङमा गर्ने अनि त्यसपछि दुईवटा इक्वेसन राखेर अनि सल्भ गरिदिने, सल्भ गरेपछि या 0.826 आउँछ होइन। अब नाउ अब हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ हेड ओभर the crest त आयो। अब हामीलाई के को लेभल चाहिएको छ भन्दाखेरि यो जुन चाहिँ हाम्रो रेक्ट्याङ्गुलर भर्टिकल ड्रप छ नि, त्यसको चाहिँ यो भर्टिकल वालको टप लेभल चाहिएको छ। टप लेभल कसरी आउँछ भन्दाखेरि अप स्ट्रिमको फुल सप्लाई लेभलमा यो एचमा के भन्ने भन्दा टिएल, यो टु हामीलाई त टिएल थाहा छ, टिएलमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सर्टेन हामीलाई सर्टेन के चाहिन्छ भनेका थियौँ हामीले भन्दाखेरि अप स्ट्रिमको टिएलमा, यदि अप स्ट्रिमको टिएलमा बल्ल अब यो हेड ओभर the crest घटाएन बल्ल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो टप लेभल आउने हो है। टप लेभल आएपछि बल्ल पो यसमा डाउन स्ट्रिमको बेड लेभल घटायो भने डी आउँछ। त्यही भएर अब टिएल त हाम्रो क्वेसनले दिएको छैन, हामीलाई दिएको भनेको फुल सप्लाई लेभल दिएको छ। फुल सप्लाई लेभलको के दिएको छ हेर्न सक्नुहुनेछ, हाम्रो फुल सप्लाई लेभलको आरएल दिएको छ, बेड लेभलको up stream bed level. अर्को दिएको छ के भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फुल सप्लाई लेभल अप स्ट्रिमको दिएको छ। फुल सप्लाई लेभल हामीलाई दिएको छ भन्नुको अर्थ अप स्ट्रिमको फुल सप्लाई लेभल दिएको छ। टिएल कसरी आउँछ? अप स्ट्रिमको फुल सप्लाई लेभलमा यदि भेलोसिटी हेड हामीले जोड्न सक्यौँ भने बल्ल टिएल आउँछ। टिएलबाट बल्ल H head over the crest घटायो भने बल्ल यसको टप लेभल अफ the के आउँछ भन्दाखेरि हाम्रो यो रेक्टेङ्गुलर भर्टिकल ड्रपको चाहिँ क्रेस्ट वालको चाहिँ टप लेभल आउने भयो। सो हामीले अब निकाल्न खोजेको भेलोसिटी हेड निकाल्ने, त्यसपछि अप स्ट्रिमको एफएसएलमा जोड्ने, एफएसएलमा जोडिसकेपछि टिएल आउँछ भन्ने कुरो हो। अब त्यसको लागि भी निकाल्नु पऱ्यो। Now V is equal to हामीले के गर्न सकिन्छ, क्यू बाई ए भनेर लेख्न सकिन्छ है। V is equal to Q by A. Q भनेको के हो? डिस्चार्ज हो। क्यू भनेको डिस्चार्ज हो 1.8। अब एरिया भनेको हामीले क्यानलको लिनुपर्ने हुन्छ है। क्यानलको यानि कि के हुन्छ भन्दाखेरि एरिया भनेको यसरी हेर्न सकिन्छ। यो भनेको अब हाम्रो अप स्ट्रिममा फुल सप्लाई लेभलको डेप्थ भनेर कति दिएको छ भनेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 0.929 भनेर यहाँ दिएको छ है। हाम्रो क्यानल के हुन्छ, वाटर आउने भनेको ट्रापिजोइडल सेक्सनबाट 0.929 भनेर फुल सप्लाई डेप्थ दिएको छ हामीलाई, यानि कि 0.29929 भयो। अब बेड विथ भनेर यो बी भनेको कति हो भनेर हामीले निकालेको छौँ। यसलाई चाहिँ यसरी हेर्दाखेरि है, यतापट्टि उतापट्टि हेर्दाखेरि चाहिँ लेन्थ अनि यो डेप्थ हुने भयो है। जसरी अब हामीले एरिया चाहिएको छ त्यही भएर यो हामीले गरेका हौँ, त्यही भएर 1.2 मिटर त्यो भनेको लेन्थै राखिन्छ है, लेन्थै राखिन्छ। बेड विथ भनेर यो चाहिँ लेन्थै राखिन्छ, bed width of the canal दिएकै छ होइन। यो भनेको 1.2 भयो। 1.2 भइसकेपछि अब हामीले चाहिँ bed width of the slope भनेर अब स्लोप हाम्रो यहाँ कति दिएको छ, side slope of the canal भनेर 1:1 दिएको छ। सो 1:1 हुने भयो। अनि हामीले के थाहा छ ट्रापिजोइडल सेक्सनको एरिया भनेर के हो, बिवाई प्लस जेडवाई स्क्वायर हो है। BY plus ZY square, B कति आयो, बी भनेको 1.2 छ होइन। अनि वाई भनेको डेप्थ, वाटरको डेप्थ भन्न खोजेको हो 0.929, यानि कि बिवाई भनेको 0.929, बिवाई प्लस जेड, जेड भनेको 1 इन्टु वाई स्क्वायर भनेको 0.929 को होल स्क्वायर भनेर बुझ्न सकिन्छ है। अब यसलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि तपाईँको कति आउँछ भन्दाखेरि velocity 0.91 meter per second आउँछ है। अब भेलोसिटी हेड भनेको त B square by 2g हो। यो भनेको 0.91 को whole square by 2 into 9.81 गर्न सकिन्छ है। यसको चाहिँ तपाईँको कति आउँछ, 0.042 आउँछ है। यति आउँछ भेलोसिटी हेड। अब भेलोसिटी हेड आइसकेपछि अब हाम्रो काम के हो भन्दाखेरि अप स्ट्रिमको टिएल निकाल्ने हो है। यो भेलोसिटी हेड निकाल्नुको कारण नै के थियो, अप स्ट्रिमको टिएल भनेर चाहिँ फिगरमा पनि हेर्न सकिन्छ। यो अप स्ट्रिमको टिएल निकाल्ने हो। अप स्ट्रिमको फुल सप्लाई लेभलमा अब भेलोसिटी हेड जोडिदिने है। अप स्ट्रिमको टिएल भनेको अप स्ट्रिमको full supply level plus के गरिदिने भन्दाखेरि भेलोसिटी हेड जोडिदिने। भेलोसिटी हेड जोडिदिने भन्नुको अर्थ B square by 2g जोडिदिने। यो भनेको अप स्ट्रिमको फुल सप्लाई लेभल, अप स्ट्रिमको फुल सप्लाई लेभलमा टिएल जोड्ने। अप स्ट्रिमको फुल सप्लाई लेभल कति दिएको छ भन्दाखेरि full supply level of up stream 106.997 दिएको छ। 106.997 प्लस 0.042 गर्छौँ है। यति गरेपछि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो 107.039 आउँछ है, 0.39 आउँछ। यति आइसकेपछि अप स्ट्रिमको टिएल आयो। नाउ भने अब हामीले के गर्छौँ, आरएल निकाल्छौँ। RL of top of crest, यानि कि हामीलाई चाहिएको छ यसको आरएल, यसको टपको आरएल चाहियो त डी निकाल्न सकिन्छ होइन। RL of top of crest चाहियो, त्यो भनेको अब अप स्ट्रिमको टिएलमा कति माइनस गर्ने, head over the crest H minus गर्ने, जुन चाहिँ हामीले हेड ओभर the crest यहाँ फर्मुला डिस्चार्जको फर्मुला निकालेका छौँ। अप स्ट्रिमको टिएल भनेको के बुझ्न सकिन्छ भन्दाखेरि अप स्ट्रिमको टिएल हामीले 107.039 निकाल्यौँ, माइनस अब head over the crest 0.826 भनेर भन्छ। यो भनेको कति आयो, 106.213 भनेर आयो। नाउ अब हामीले के गर्छौँ भन्दाखेरि अब डी निकाल्नु पर्ने, हाम्रो कन्सर्न नै डी निकाल्ने, ताकि बेड विथ हामीले यो टप विथ चाहिँ हामीले चेक गर्न सकौँ होइन। अब now BT, अब हामीले के गर्छौँ, now D निकाल्ने। डी भनेको RL of top of crest minus down स्ट्रिमको bed level, down स्ट्रिमको bed level भनेर यहाँ फिगरमा पनि हेर्न सकिन्छ। यसको टप लेभल आइसक्यो, यसमा यसको बेड लेभल घटायो भने हाम्रो डी आउँछ है। डी भनेको अब RL of top of crest कति आएको छ, 106.213 आएको छ। त्यसमा माइनस गर्ने डाउन स्ट्रिमको बेड लेभल, डाउन स्ट्रिमको बेड लेभल कति छ हाम्रो 100 कति छ डाउन स्ट्रिमको बेड लेभल, तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ 105.318 bed level of the down stream भनेर दिएको छ क्वेसनले है। यो भनेको कति भयो, 105.318 भयो। अनि यो भनेको कति आउँछ, 0.895 होइन, 0.895 मिटर आयो। नाउ अब हामीले के निकाल्छौँ भन्दाखेरि बिटी भनेर हामीले फर्मुला भनेका थियो, चेक गर्नुपर्ने हुन्छ भनेर यहाँ टप विथ भनेर हेर्न सक्नुहुनेछ। यो भनेको रेक्ट्याङ्गुलरको लागि 0.55 root under D, D आइसक्यो हाम्रो। अब बिटी भनेर हामी निकाल्छौँ 0.55 root under D भनेर भन्छौँ। डी भनेको 0.55 root under 0.895 भनेर भन्छौँ। यो भनेको कति आयो भन्दाखेरि चाहिँ हाम्रो तपाईँले हेर्न सक्नुहुनेछ, यो भनेको क्यालकुलेटरमा थिचेर हेर्नु होला 0.520 आउँछ। यानि कि हामीले मानेका के थियौँ 0.55 कति मानेका थियौँ भन्दाखेरि चाहिँ टप विथ भनेर हामीले तपाईँले हेर्न सक्नुहुनेछ, क्वेसनमै दिएको थियो हाम्रो चाहिँ। अहिलेको केसमा दिएन भने चाहिँ हामीले 0.5 मिटर मानेका छौँ। यानि कि हाम्रो अराउन्ड भनेको बिटी कति आएको छ 0.52 नै आएको छ होइन, 52 नै आएको छ। सो हामीले गरेको एजम्सन चाहिँ लगभग करेक्ट छ भनेर बुझ्न सकिन्छ होइन, त्यहीको आश अराउन्डमा आएको छ नि त। त्यही भएर अब यो भएर टप विथ हामीले यति नै फिक्स गरिदिन्छौँ है। यति फिक्स गरिदिएपछि now base width, base width भनेको चाहिँ बेस विथ भनेर निकाल्ने फर्मुला हाम्रो के दिएको छ भन्दाखेरि यहाँ बेस विथ निकालेको formula H plus D by G भनेर निकाल्न सकिन्छ। H plus D by G भनेर हामी गर्छौँ, H plus D by G भनेर गर्छौँ। एच भनेको हामी कति गर्छौँ, हेड भनेको 0.826 भनेर रहेको छ है। 0 पोइन्ट कति हो 826 प्लस डी भनेको छ, डी भनेको 0.895 डिभाइडेड बाई यो जी भनेको स्पेसिफिक ग्राभिटी भने जुन चाहिँ हाम्रो क्वेसनमा दिएको छ मेसनरीको 2 भनेर दिएको छ है, 2 दिएको छ। सो हामी यसमा के गरिदिन्छौँ 2 डिभाइड बाई 2 गर्दाखेरि कति आउँछ हाम्रो 0.86 मिटर गरेर न यति गरेपछि हाम्रो स्टेप 1 चाहिँ कम्प्लिट हुन्छ। यानि कि हामीले चाहिँ क्रेस्टको के गर्यौँ भन्दाखेरि टप विथ र बेस विथ चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि डिजाइन अफ क्रेस्ट भनेको छ, त्यसको हामी टप विथ पनि डिसाइड गरिदियौँ, बेस विथ पनि डिसाइड गरिदियौँ, अनि लेन्थ अफ the crest पनि हामीले डिफाइन के गरिदियौँ भन्दाखेरि निकालिदियौँ। यति गरिसकेपछि हाम्रो स्टेप 1 कम्प्लिट हुन्छ है। स्टेप 1 कम्प्लिट भइसकेपछि अब चाहिँ के गर्छौँ भन्दाखेरि यो भिडियोमा चाहिँ एकदमै लामो हुन जान्छ, त्यही भएर चाहिँ स्टेप 1 मात्र यो भिडियोमा चाहिँ स्टेप 1सम्म मात्र गरौँ। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ स्टेप 2, स्टेप 3 र स्टेप 4 होइन, स्टेप 4 गरेर हामीले चाहिँ एक्जाममा पनि चारवटै स्टेप गर्नुपर्ने हुन्छ है। यदि यो फोर्थ स्टेप सोध्यो भने गर्ने, नभए नगर्दा नि हुन्छ, तर फोरवटै स्टेप गर्नुपर्ने हुन्छ। यो भिडियोमा चाहिँ हामी स्टेप 1लाई चाहिँ कम्प्लिट गऱ्यौँ। अब अर्को भिडियोमा चाहिँ आउने भिडियोमा चाहिँ हामीले 2, 3, 4 स्टेपलाई पनि हामी कम्प्लिट गर्छौँ। यसै गरी हामीले चाहिँ यो च्याप्टर 7 को न्युमेरिकल पनि सक्नेछौँ। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोमा फेरि पनि ल्याउने नै छु। तपाईँसँग लागि स्टे ट्युन। हस् त, thank you.